ओके, वास्तु टिप्सको यो सेगमेन्टमा स्वागत छ जगदम्बा सिमेन्ट वास्तु टिप्सको यो सेगमेन्टमा। र वास्तु टिप्स पनि म तपाईँहरूलाई प्रोभाइड गर्ने रहेको छु र वास्तुको बारेमा पनि थुप्रै व्यक्तिहरूले सोधि नै राख्नु भएको हुन्छ मलाई। र स्पेसली वास्तुशास्त्रलाई हामीले म्यानेज गरेर अगाडि बढ्न सक्यौँ भने लाइफमा सक्सेसफुल हुनको लागि हेल्प हामीलाई धेरै नै हुन्छ। त्यसैले यसको पछाडिको साइन्टिफिक रिजन्सहरू पनि थुप्रै नै छन्। यो कुनै पनि धर्मसँग सम्बन्धित कुरा होइन। वास्तुशास्त्र भनेको स्पेसली साइन्टिफिक कुराकानी हो। यसको पछाडि रेडिएसन्स, एनर्जिजहरूको कुराहरू एकदमै धेरै हुन्छ। यसमा हामी कुराकानी गर्छौँ एनर्जीहरूको, साइन्टिफिक रिजन्सहरूको। र वास्तुको कुराकानी गर्नु पर्दाखेरि म तपाईँहरूलाई आज जुन वास्तुसँग रिलेटेड टिप्स छ त्यो टिप्स प्रोभाइड गर्न गइरहेको छु। टिप्स यस प्रकार रहेको छ, जस्तै कि विभिन्न खालको कुराकानीहरू हुन्छ हाम्रो घर परिवारमा। हामीले थुप्रै चिजहरू हामीले घरमा बनाउँछौँ, हामीले घरमा राख्छौँ। घरमा स्पेसली राख्न नहुने पिक्चर्सहरूको बारेमा म आज तपाईँलाई बताउँछु। कस्तो खालको तस्बिरहरू हामीले हाम्रो घरमा राख्नुहुन्न, टाँस्नु हुँदैन, त्यसले हामीलाई कस्तो खालको इफेक्ट पुऱ्याउँछ भन्ने कुराको बारेमा पनि बताउँछु। जस्तै घरमा हामीले एकदमै थुप्रै खालको तस्बिरहरू राखिरहेको हुन्छौँ, हिरो हिरोइन्सहरूको तस्बिरहरू, त्यसै गरी एनिमल्सहरूको तस्बिरहरू, नेचर सिनको तस्बिरहरू राखिरहेका हुन्छौँ। र तस्बिरहरू टाँस्ने राख्ने क्रममा हामीले चाहिँ युद्ध भइरहेको तस्बिरहरू पनि राखिरहेको हुन्छौँ। थुप्रै घरमा के देखिन्छ भन्दाखेरि त्यो महाभारतमा युद्ध, धनुष बाण हानेको, युद्धमा गइरहेको युद्धभूमिको तस्बिरहरू पनि राखिरहेको देख्छौँ। त्यसै गरी वार परिरहेको तस्बिरहरू राखिरहेको हुन्छौँ। भूत प्रेतको तस्बिर पनि कतिजनाले आफ्नो घरमा राखिराख्नु भएको हुन्छ। र यस्तो खालको तस्बिरहरू तपाईँले राख्ने बित्तिकै त्यसले नेगेटिभ एनर्जीलाई क्रिएट गर्छ। घरमा राख्दाखेरि फ्लावर्सहरूको सनराइज भएको तस्बिरहरू, त्यसै गरी नेचुरल ब्युटीको तस्बिरहरू तपाईँले राख्न सक्नुहुन्छ। यो राख्दाखेरि पनि स्पेसली तस्बिर राख्दाखेरि जस्तै कि आफ्नो घरमा कुनै पनि व्यक्तिहरूको डेथ भइसकेको छ र पितृहरूको तस्बिरलाई राख्दाखेरि तपाईँले स्पेसली दक्षिणतिरको डिरेक्सनमा राख्नुपर्ने हुन्छ। तपाईँले पूर्वतिरको डिरेक्सनमा, उत्तरतिरको डिरेक्सनमा नराख्नु होला। दक्षिणतिरको भित्तामा तपाईँले बितिसक्नु भएको व्यक्तिहरूको फोटोहरू राख्न सक्नुहुन्छ उत्तरतिरको दिशामा। र तपाईँले जीवित व्यक्तिहरूको फोटो राख्दाखेरि चाहिँ पूर्वतिरको दिशामा राख्ने गर्नु पर्यो। यदि तपाईँले जीवित व्यक्तिको फोटोलाई दक्षिणतिरको डिरेक्सनमा राख्नुभयो भने खासै राम्रो मानिँदैन, त्यसलाई तपाईँले उत्तरतिरको डिरेक्सनमा राख्नु होला। अनि यो झगडा गरेको, लडाइँ झगडा भएको, यो वार भएको तस्बिरहरू किन नराख्ने भन्दाखेरि कुनै पनि रुममा तपाईँ छिर्नुभयो भने, जस्तै कुनै पनि रुममा एकदमै रुवाकल्ली भइरहेको छ, त्यो रुममा तपाईँ छिर्नुभयो भने अटोमेटिकली तपाईँ खुसी भएर छिर्नु भएको छ भने पनि तपाईँको शरीरमा नेगेटिभ भाइब्रेसन आउँछ, तपाईँलाई अर्कै फिल हुन्छ, तपाईँको कामहरू राम्रोसँग नहुन सक्छ। कुन तपाईँ एकदमै नेगेटिभ सोच विचार लिएर छिरिराख्नु भएको छ एउटा रुममा र त्यो रुममा एकदमै इन्जोय भइरहेको छ, एकदमै बर्थडे सेलिब्रेसन भइरहेको छ भने तपाईँ रिसाएर नराम्रो सोच विचार लिएर जानुभएको छ भने पनि तपाईँमा पोजिटिभिटी डेभलप हुन्छ। सिमिलरली त्यो इमेजले तपाईँको माइन्डमा एउटा भिजुअलाइजेसन क्रिएट गर्छ, जुन भिजुअलाइजेसनको कारणले गर्दाखेरि तपाईँको माइन्ड चेन्ज हुन्छ र माइन्ड चेन्ज भइसकेपछि शरीरभित्र एनर्जिजहरू चेन्ज हुने गर्छन्। नेगेटिभ छ भने पोजिटिभमा, पोजिटिभ छ भने नेगेटिभमा। किन भन्दा energy can neither be created nor be destroyed but can be transform from one form to another form. हाम्रो एनर्जीलाई हामीले आफै नै एउटा फर्मबाट अर्को फर्ममा लैजान्छौँ र ती हामीले देख्ने भिजुअलाइजेसनका चिजहरूले हाम्रो एनर्जीलाई एउटा फर्मबाट अर्को फर्ममा लैजाने काम गर्छ। तपाईँ बाटोमा गइराख्नु भएको छ, कसैको विवाह देखिराख्नु भएको छ भने कस्तो एनर्जी पोजिटिभ आउँछ। बाटोमा गइराख्नु भएको छ, तपाईँलाई एक्सिडेन्ट भएको ब्लडै ब्लड देख्नुभयो भने नेगेटिभ एनर्जीहरू डेभलप हुन्छ, होल डे तपाईँको खराब हुन्छ। त्यसैले घरमा पिक्चर्सहरू राख्दाखेरि ती खालको पिक्चर्सहरू तपाईँहरू राख्नु पर्यो र जीवित व्यक्ति र मृतक व्यक्तिहरूको फोटो राख्ने जुन कुरा छ यो कुरालाई पनि मैले तपाईँलाई बताइ नै सकेको छु। त्यसैले यो तरिकाले तपाईँले आफ्नो घरको वास्तुलाई मिलाउने कोसिस गर्नुभयो भने अभियसली राम्रो दिनहरू, राम्रो इन्भाइरोमेन्टहरू, शरीरमा राम्रा ऊर्जाहरू तपाईँको डेभलप हुनको लागि हेल्प हुनेछन्। यो रहेको थियो आज तपाईँहरूलाई जगदम्बा सिमेन्ट वास्तु टिप्समा वास्तु टिप्स।